जुम्ला बजार बैठा होला
नाइ म उतै बस्ने। दर्शकहरू हेर्नुहोस्, यसलाई चाँद बुन्ने भन्ने हुन्छ। भेडाको उनबाट यसरी अब यो लिउ बन्दैछ, राडी पाखी लिउ भन्छन्।
जुम्लाको राडी।
यहाँ बुन्दै हुनुहुन्छ।
तर गोठालो पनि
ऊ यता उन पनि छुन्ने काम भइरहेको छ। ऊ ल हेर, उन त्यहाँ छुन्दैछन् हाम्रो भाइ बहिनीहरू, कोही उन छुन्ने, कोही केही गर्ने।
यहाँ हरियो
यहाँ हरियो काट्दैछन्, यहाँ घाँस सुकाएको छ। हामी सानोमा यही हरियो काट्दा थियौँ होइन, यही हरियो काट्ने, घाँस दाउरा ल्याउने, डन्डी खेल्ने, त्यति बेला पढ्ने भन्ने मान्ने थिएन। ऊ खरायो पालेका रहेछन् टन्नक्कै। ल हेर, यसरी आफ्नो नाम भनिदिनु त।
मेरो नाम गोपाल बुढा छेत्री।
यता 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 हेर, यता त्यो अलिक पर्छ। ल यता हेर त, गोपाल बुढा छेत्री होइन?
तानसिंह बहादुरको छोरो त्यो
कति वर्ष हुनुभयो?
हजुर, म 18।
18 वर्षको युवाले।
इङ्ग्लिस बाटो खोज्दैन
दर्शकहरू हो, इङ्ग्लिसमा जाओस्।
इङ्ग्लिसबाट जाओस्।
केही छैन नि त।
What is your name?
My name is Gopal Budha.
A Gopal Budha. Where are you doing? Where do you live?
त्यत्रो के त अनि
I live in Kandagaun भन्ने। ठिक छ, ल भइहाल्छ, यो म कट गरेर फालिहाल्छु, त्यस्तो केही छैन। दर्शकहरू हेर्नुहोस्, 18 वर्षको युवाले चाँद बुन्नेदेखि लिएर अरू के के गर्न सक्नुहुन्छ?
अरू
स्वेटर बुन्न त्यस्तो केही आउँछ?
आउँछ आउँछ
यो डोको बुन्न आउँछ? दर्शकहरू हेर्नुहोस्, यस्तो डोका बुन्ने, यो चाँद बुन्ने, यो पुर्ने आफै पुरेको हो कि कसैले पुरिदिएको? यता हेरौँ अलि एकैछिन, यता हेर्नु, अहिले बुनाउला ल, म त्यहाँ देखाइहाल्छु।
आफै। ल
यता मलाई ल, आफै पुरेको होइन?
हजुर
अरू अनि यो काट्न, उन छुन्न, अनि यो डल्लो पाउन भन्ने हुन्छ, त्यो सबै आउँछ होइन?
हजुर।
हो दर्शकहरू हेर्नुहोस्, धेरै दाजुभाइ दिदीबहिनी केही काम छैन भन्नुहुन्छ, जाँड रक्सी खाने, तास खेल्ने, जुवा खेल्ने, अब श्रीमतीलाई पिट्ने गर्नुहुन्छ। तर हाम्रो जुम्लाका युवाहरूले यस्तो सिप सिकेका छन्, ढोका बुन्ने होस्, तपाईँको यो लिउहरू राडीपाखी बुन्नेदेखि लिएर, ल हेर्नुहोस् त, यसरी लामो यसरी बुनिन्छ। अनि यहाँ उन हेर्नुहोस्, यसरी काट्ने नानीहरूले हेर्नुहोस्, अहिलेदेखि अब उहाँको उनमा हात गइसक्यो, अब उनको हात सुनमा पक्कै पनि जान्छ। अब हुने बिरुवाको चिल्लो पात भन्छ नि, त्यो सानैबाट देखिन्छ। उनमा हात गएपछि अब पक्कै पनि पछि सुन भेटिन्छ होइन? अब कोही कस्ता हुन्छन्, उल्यायो भने गुल्याउने हुन्छन्, हो, केही पनि नसिक्ने, केही नजान्ने होइन, जाँड रक्सी खाने, तास खेल्ने, लास्ट उल्यायो भने गुल्याउने, ओडा आउने पोट जाने होइन, त्यस्तो भइन्छ दर्शकहरू। तर हाम्रो नेपालले ल गोपाल बहादुर बुढाले यस्तो काम गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ? अब यदि तपाईँलाई लिउ चाहिन्छ भने पनि जुन गोपाल बुढालाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर भन्नुहोस् त।
97 65 97 68 16।
16। हेर्नुहोस् दर्शकहरू, यसरी ल हेर्नुहोस्, यहाँ पछाडि यो ढाडमा लगाइन्छ। यो ढाडमा लगाउनलाई के भन्छ अरे? यो ढाडमा लगाउनलाई के भन्ने? यो ढाडमा लगाउनलाई के भन्छन् त? यो हो पिठान। यो पिठान्नु लगाएर यसलाई के भन्ने गरेर अब त्यो देखाउ त, यो बाँक।
ए यो के बाइक,
ल हेर्नुहोस्, यो बाँक हाल्ने। अनि यो यसलाई के भन्छ? यो ठुलो यो चाहिँ बया होइन, यो बया हेर्नुहोस्, यसले बयाले टिप्ने।
यो रुलो। यो।
अनि यसले यस्तो ल हेर्नुहोस्, बिचमा अब निकाल्यो, मेस निकालेपछि यहाँ छिराउँछन् है। अब ल यहाँ छिराएर टक्कै बुन्ने। ल हेर्नुहोस् त दर्शकहरू, यसरी ल लिउ तयार हुन्छ उनबाट। अनि जुम्लाको मान्छेसँग सुनै सुन्छ, तपाईँले के जुम्लालाई हेपिरहनु भएको छ? यहाँ वैज्ञानिकै वैज्ञानिक छन्। डोका बुन्नेदेखि लिएर कम्मल बुन्नेदेखि लिएर यहाँको घट्ट सट्ट पनि चलाउनुहुन्छ। मैले आगामी दिनहरूमा देखाउने नै छु। यहाँ वैज्ञानिकै वैज्ञानिकको बस्ती छ, सुनै सुन। उन भनेपछि त सुन आइहाल्यो आफसे आफ। ल हेर, उता स्वेटर लगाएका छन्, यो पनि हातले बुनेकै हो। साना साना नानीले एकछिन यहाँ बस्छ, हेर यहाँ बस्छ है। ज्ञानेन्द्र साईको पनि फोटो आज जस्ताको तस्तै रहेछ। ल हेर्नुहोस्, म प्रत्यक्ष देखाइदिन्छु यी। ल ज्ञानेन्द्र साईको फोटो अहिलेसम्म सजिएको छ, दोसल्ला पनि ओढाइएको छ। ल हेर्नुहोस् त, त्यहाँ चुनाव चिन्ह पनि देखिएको छ। अब ज्ञानेन्द्रजी, तपाईँलाई यो भन्न चाहन्छौँ कि तपाईँको फोटो अहिलेसम्म सुरक्षित राखिएको छ। धेरैले च्यातिसकेका होलान्, तर यस्तो कला छ यहाँ। अब गोपाल बुढालाई तपाईँले हेर्ने कि नहेर्ने? अब हो, अब यो उन यसरी बुनेर घातेर यो धेरै दिन लाग्छ, एक हप्ता लाग्छ, दुःख छ। अब यसलाई कमसेकम फ्याक्ट्री बनाइदिएपछि नराकोट होस्, गाउँ गाउँमा होस्, गाउँपालिकामा होस्, जुम्ला जिल्लामा खोल्नुपर्छ। र सुविधा हुनुपर्छ। अनि नानीहरू हुनुहुन्छ, नानीको नाम
दर्शना।
दर्शना बुढा। कति वर्ष हुनुभयो?
15।
15 वर्ष। कति क्लास पढ्छन्?
9।
9मा पढ्छन्। 9मा पढ्ने मान्छेले उन पनि सुनिरहनु भएको छ यो फुर्सद टाइममा, खाली समयमा। ल हेर यो सानो मान्छे, नाम भन्नु त?
मङ्गल।
मङ्गल बुढा। कति वर्ष भएको?
12।
12 वर्षमा होइन? कति क्लास पढ्दै?
6।
6 क्लास पढ्दैछन्, तर उन सुन्दैछन्। हेर्नुहोस् दर्शकहरू, अब तलतिर बच्चा बच्ची गुच्चा खेल्छन्, बाटा खाने, भाङ खाने, गाँजा खाने, झगडा गर्ने गरिरहेका छन्, तर यस्तो सिप सिकिरहेका छन्। र टाको काट्न पनि आउँछ, यस्तो बुन्न पनि आउँछ, गरेपछि सकिन्छ होइन? ए हेर्नुहोस्, यति सानो बहिनीलाई पनि, सानो भाइ बहिनीहरूलाई यो उन छुन्ने, ताको काट्नेदेखि लिएर डल्लो पाउने सम्पूर्ण काम गर्नुहुन्छ। अब अहिलेसम्म ज्ञानेन्द्र साईको फोटा राखिया छ। अब ज्ञानेन्द्र साईज्यूलाई जुन चुनावी नारामा यहाँको जडीबुटी ढटेलोदेखि लिएर स्याउ सबै काठमाडौँ पुऱ्याउँछौँ, देश विदेश पुऱ्याउँछौँ र यहाँको स्थानीय उत्पादन यस्तो लिउ ढाडी पाखी यो ढोका भनौँ, अहिले यो ढोकाको भिडियो कहिले कसैले बनाएको थिएन। अब के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र साईले के बनाइदिए हुन्थ्यो?
यही भन्दा नै के तोस् के चाहियो सेवा?
गोपालजी
केन्द्र साइले अब सेवा चाहिँ अब हाम्रो जुम्ली जनतालाई चाहिँ केही नभए भने अब घर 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 अगाडि चाहिँ गाडी पुग्ने होस् होइन, किनभने हाम्रो
गाडी पुगिसक्यो, लगभग अब आइसक्यो, अब बत्ती चाहियो। अब यो कमसेकम यस्तो फ्याक्ट्रीहरू हुनु पर्यो होइन?
बत्ती चाहियो होइन। अब हाम्रो जडीबुटीहरू धेरै छ, जडीबुटीहरू बिक्न पऱ्यो किनकि अब मूल्य पाउनु पऱ्यो।
यस्तो ऊन काट्ने छुन्ने तराईतिरहरू फ्याक्ट्री बुनेको उनहरू आउँछ, ठ्याक्कै स्वेटर के के बुन्ने गर्छन्, त्यस्तो हुनु पर्यो। र सानो ठुलो भए पनि एउटा फ्याक्ट्री कम्पनी जस्तो हुनु पर्यो होइन त?
हजुर।
हस्, यहाँको मागै छ। ज्ञानेन्द्रजी तपाईँले पनि सुन्नुपर्छ यो आवाज। तपाईँको फोटो अहिलेसम्म जस्ताको तस्तै सजेको छ, भोलि नत्र आगो लाग्नु नपरोस् होइन? त्यही भन्न चाहन्छु। चुनौती पनि छ।